सङ्ख्या मेल छ। टिम कोचभन्दा अलिक पछाडि बस्दिनु होला। हेलो सर, अलिक पछाडि बस्दिनु होला। टिम खेलाडीका टिम म्यानेजर र टिम कोच बाहेक खेलाडी बाहेक अलिक पछाडि बस्दिनुहोस् कृपया। आयोजक टिम यो व्यवस्थापन गरिदिनु होला। यतिखेर ग्राउन्ड एमा तनहुँ सेवा समाज युएई ए टिम र कोटाकोट सेवा समाज बीच हुन गइरहेको छ। यो टिमबाट जित हासिल गर्न सक्नुहुन्छ, उहाँ स्वतै सेमी फाइनलमा प्रवेश गर्नुहुनेछ। लाइन्सम्यान कृपया तपाईँहरू एकदम तयारी अवस्थामा रहनुहोला र झन्डा देखाउँदा अलिकता बराबर इन ओभर तल आर ओभर माथि नझुकिनु होला। लाइन्सम्यान अलिक विभिन्न ए ल छिटो छिटो छिटो। कृपया तपाईँहरू जो माथि रेलिङमा बस्नु भएको छ त्यो सिसा झर्न सक्छ है, ख्याल गर्नु होला। आयोजक टिमहरू अलिक पछाडि पछाडि गएर बस्दिनुहोस्, होइन भने यता झरेर यहाँ तल आइदिनुहोस्, तल यता झरेर तल आइदिनुहोस्, त्यो सिसा झर्न सक्छ। यहाँ म्यानेजमेन्ट टिमले बार बार तपाईँहरूको बारेमा भनिराख्नु भएको छ, प्लिज यता तलतिर आइदिनुहोस्, यहाँ तल आइदिनुहोस्।
यतापट्टि जित्यो नि अघि योभन्दा
यहाँ उठिन्छ। उही
अघि यता जित्ने, अब त्यो हरियाली जिनाहरू पर्छ यिनीहरू र त्यो अघि उतापट्टि जित्छ। त्यो अघि हामी उता गएर हेऱ्यौँ नि, उता जित्ने टिम र यहाँ कुन जित्छ? उता जित्ने र।
हामी यतिखेर तनहुँ सेवा समाज युएई भर्सेस कोटाकोट मगर समाज बीच यो सेमिफाइनल सिलेक्सनको गेम खेल हुन गइरहेको छ। अब यो दुवै टिममा जसले जित हासिल गर्नुहुन्छ उहाँ स्वतः सेमिफाइनलमा प्रवेश गरेर फाइनलको लागि पाउनुहुनेछ। यसपछिको गेम जसले जित्नुहुन्छ उहाँ पाल्पाली समाज युएईसित खेल्नुपर्ने हुनेछ। तसर्थ पाल्पाली समाज युएईका टिम म्यानेजर कृपया तपाईँका खेलाडी साथीहरूलाई तयारी अवस्थामा राखिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। कृपया अगाडिका साथीहरू कृपया अलिक पछाडि आइदिनु होला। खेलाडी साथी र टिम कोच बाहेक सबै साथीहरू अझै एकछिन, अझै दुई स्टेप ब्याक भइदिनु होला। अझै हेलो, यतिखेर स्कोरमा तनहुँ सेवा समाज युएईको 16 छ भने कोटाकोट मगर सेवा समाज युएईको 15। एक अङ्क थप्न सफल कोटाकोट मगर समाज युएईका खेलाडी साथीहरूले। यसरी अङ्क रहेको छ 16 बराबर।
एक अङ्क थप्न सफल तनहुँ सेवा समाज, अङ्क रहेको छ 18-16। बल राइट, एक अङ्क थप्न सफल कोटाकोट मगर समाज युएई, अङ्क रहेको छ 17-18। बल राइट हुन गएको छ। यसै गरी अङ्क ल्याउन सफल तनहुँ सेवा समाज युएई, अङ्क रहेको छ 19-17। फेरि एक अङ्क ल्याउन सफल तनहुँ सेवा समाज युएई, अङ्क रहेको छ 20-17, 20-17। हामी यतिखेर सेमिफाइनल सेलेक्सनको लागि गेम खेलिरहेका छौँ। तनहुँ सेवा समाज युएई भर्सेस कोटाकोट मगर समाज युएई। यो टिममा जसले जित हासिल गर्नुहुनेछ उहाँ सेमिफाइनलको लागि खेल खेल्नुहुनेछ। बल राइट, एक अङ्क थप्न सफल कोटाकोट मगर सेवा समाज युएई, अङ्क रहेको छ 18-20। एक अङ्क थप ल्याउन सफल कोटाकोट मगर समाज युएई, अङ्क रहेको छ 19-20। राम्रो प्रहार, तनहुँले फेरि एक नम्बर ल्याउन सफल हुनुभएको छ। नम्बर रहेको छ 21-19। तनहुँ सेवा समाज युएईको 21, कोटाकोट मगर सेवा समाज युएईको 19। फेरि एक अङ्क ल्याउन सफल तनहुँ सेवा समाज युएई, अङ्क रहेको छ 22-19। कोटाकोट मगर समाजद्वारा टाइम केम अप। हामी सेमिफाइनल गेमको सेलेक्सनको लागि तनहुँ सेवा समाज युएई र कोटाकोट सेवा समाज युएई बीच सेमिफाइनल सेलेक्सनको गेम खेलिरहेका छौँ। यो टिममा जसले जित हासिल गर्नुहुनेछ उहाँ स्वतै बालबाली समाज युएईका खेलाडी साथीहरूसित खेल्नुपर्ने हुनेछ, अनि मात्रै त्यो जित हासिल गरेपछि सिधै फाइनलमा प्रवेश हुनुहुनेछ। कृपया आयोजक टिम, स्वयंसेवक टिम खेलाडीलाई पानीको व्यवस्था गरिदिनु होला। यो बार बार म निर्देश गरेको छु, कृपया खेलाडी साथी, टिमका कोच बाहेक सबै अलिकता पछाडि सर्दिनु न। खेलाडीहरूको लागि एक अङ्क पनि एकदम महत्त्वपूर्ण हुन्छ। यो सेमिफाइनल सेलेक्सनको गेम चलिरहेको छ। फेरि एक अङ्क ल्याउन सफल तनहुँ सेवा समाज युएई। अबको अङ्क रहेको छ तनहुँ सेवा समाज युएईको 24 भने कोटाकोट मगर समाज युएईको 19। बल ट्र्याकमा असफल तनहुँ सेवा समाजबाट एक अङ्क थप कोटाकोट मगर समाज युएईको नम्बर रहेको छ 20-24। बल आउट हुन गएको छ। यसै गरी